म चाहिँ बाटोमा गएर सु गर्ने, बालेनलाई फेरि सुक नगर भन्यो भने फेरि बालेनलाई गाली गर्ने।
हजुर।
हुँदैन भनेपछि मैले सु किन गर्ने त त्यहाँ?
त्यही त।
मेरो गल्ती चाहिँ नदेख्ने।
र यहाँका बासिन्दाहरू स्वस्फूर्त मेरो घर चिन्ह लगाइदियो भने त हामी आफै भत्काउँथ्यौँ भन्नेमा नि हुनुहुन्छ भनेपछि सहयोगै ठान्नुपर्छ त्यसलाई।
तपाईँहरू त्यसरी चाहिँ नबुझिदिनु न सबै मिडियाले क्या। बालेन शाहको म विरोधी नै होइन, मैले समर्थन गरिनँ भने होइन, तर सबै महानगरपालिकाले योजना ल्यायो बनायो आफ्नो ठाउँमा छ। आज बालेन शाहले यति खोल्न आउनु भएको चाहिँ होइन क्या। त्यसरी चाहिँ क्लियर नगरिदिनुहोस् न जनताको माझमा जाँदाखेरि पनि।
विरोधी नगर्नु, अब किन विरोधी गर्नु पर्यो राम्रो काम गर्नेहरूलाई होइन? अब राम्रो मान्छे चाहियो हामीलाई त, किन विरोध गर्नु होइन?
किन भन्दाखेरि उहाँले गरेको काम चाहिँ नराम्रो भन्दिनँ, म फेरि स्वतन्त्रबाटै हो होइन।
राज्यले 10 मिटर कायम गर्दै गर्दा उहाँहरूको लागत बापत छुट्याइदिनु पर्यो नि।
मलाई आज भरे मन्त्री बनाइदियो भने मेरो टाउकामा गिदी थपिँदैन, यही गिदीमा मन्त्री हुने हो। नियम छोडेन, बाटो छोडेन भने काँडाले कोर्दैन भन्छ नि। यहाँ त आफू बाटो छोड्ने, अरूलाई चाहिँ बाटोबाट हिँड भन्ने।
छोटसाट छ, राम्रो, हामीलाई सुविधा नै हुन्छ सबैलाई, यहाँको लोकल मान्छेलाई सबैलाई सुविधा हुन्छ कि यो भएपछि।
दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर पनि म यहाँ बल्खु खोलाको नजिकै आइरहेको छु। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले जुन 10 मिटरको मापदण्ड अनुसार चाहिँ यहाँ करिडोर खुल्ला गरिरहेको छ। पारिपट्टि खोला पारिपट्टिको साइडको खुल्ला गरिसकेको छ, डोजर लगाइरहेको छ भने यहाँ चाहिँ भर्खरै डोजर लगाइरहेको छ। यहाँका स्थानीयहरूले यति धेरै बालेन शाहप्रति एकदमै राम्रो प्रतिक्रिया दिनुभइरहेको छ। यहाँ चाहिँ महानगरका प्रहरीहरू पनि यहाँ आइसक्नु भएको छ। यहाँ अहिले के कस्तो अवस्था छ त? यहाँ जुन कलङ्कीको चोकैमा रहेको ट्राफिक प्रहरीको कार्यालय नजिकै र यतापट्टिको साइडमा करिडोर खुल्दै आइरहेको छ। यहाँ चाहिँ अहिलेको दृश्य के कसो रहेछ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति यहाँका बासिन्दाहरूको प्रतिक्रिया के रहेको छ, यो हेर्नुहोस्।
मैले अस्ति पनि भनेको थिएँ, सार्वजनिक सम्पत्ति सार्वजनिक ओहदामा बसेकोले नै प्रयोग गरेर त्यसलाई बाटो खोल्न अवरोध भयो भने महानगरपालिकाले पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले आफैले गर्नुभयो गर्न चाहिँ। तर अब त्यो भनेको के हो भने सार्वजनिक सम्पत्ति सबैको दायित्वभित्र पर्छ भन्ने नै हो क्या।
यो अगाडि आइरहँदा हामीले सुनेअनुसार अलि अगाडि मदन नगर जहाँ चाहिँ एमालेको पूर्व मुख्यालय छ पुरानो, त्यहाँ पनि त यहाँले अलि अस्ति पनि भन्नुभएको थियो, त्यो उनीहरूले हटाउँदैछन् कि अब के हुँदैछ, डोजर चल्छ?
त्यहाँ पुग्दैछौँ, पुगेपछि मात्रै थाहा होला।
हजुर हजुर,
जुन ठाउँमा पुगेकै छैन त्यसको कुरो गरेर काम छैन।
उहाँहरूले समय माग्नुभएको हो?
मलाई आधिकारिक सूचना मलाई त्यस्तो त केही होइन, तर कार्यकारी सरकार चाहिँ एक हप्ताको टाइम माग्नु भएको छ भन्ने बुझेको छु मैले।
ए, अब यो अगाडि बढिरहँदा हामीले लगभग साइड त क्लियर जस्तै देख्छौँ होइन सर? यहाँ चाहिँ घरहरू पनि केही चिनो लगाएर, मतलब डोजरलाई चिनो लाउँदै हिँड्नुहुन्छ कि के छ?
होइन, अहिले घरहरूलाई डोजरले चिन्ह लाउने भन्दा पनि अहिले ट्र्याकको महत्त्व हो।
हजुर
हामी ट्र्याक खोल्ने क्रममा हो।
हजुर
नीति अनुसारको ट्र्याक खोल्ने, ट्र्याक खोलिसकेपछि हामी नाप जाँच गर्छौँ।
हजुर।
उहाँहरूलाई समयमै हामीले ट्र्याक खोलिसके पछाडि नापजाँच गरेर यकिन गरिसकेपछि उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ। उहाँहरू स्वस्फूर्त आफै गर्नुहुन्छ जस्तो लाग्छ।
विगतमा पारिपट्टि भाटभटेनीमा डोजर चल्दा चाहिँ ओहो भाटभटेनीमा मात्रै चल्यो भने जस्तो आम मानिसलाई थियो, र पछि तपाईँहरूले वारपार खन्नुभयो, डोजर चलाउनु भयो, मिनबहादुर गुरुङ स्वयं आफै आएर यो त स्टन्ट हो भनिदिनु भयो होइन?
अब उहाँहरूलाई त्यस्तो लाग्यो होला, एकैचोटि भाटभटेनीमा हान्दैमा पारिपट्टि डोजर जान्छ भन्ने थिएन, उहाँहरूको भ्रम थियो।
हजुर
त्यो भ्रमलाई हामीले चिर्नु पनि थियो र हामी करिडोर भनेको दुवै साइड हो भन्ने उहाँहरूलाई पनि लागेको थियो होला, कहिले खुल्छ त्यो भन्दै हुनुहुन्थ्यो। अहिले हेरिराख्नु भएको छ, त्यहाँ उहाँका मान्छेहरूले हेरिराख्नु भएको छ, पारिपट्टि नै खुल्यो हाम्रो मात्रै होइन रहेछ भनेर उहाँहरू एक्सपेक्ट पनि गरिराख्नु भएको छ अहिले।
हजुर। अलि अगाडि जाने हो भने काठमाडौँ महानगरपालिकाले नै पिच गरेको सडक भेटिँदो रहेछ, यो सडक त्यहीँ जोड्नुहुन्छ यहाँहरूले?
हो, त्यही करिडोरकै सडक हो, त्यसको नि मापदण्ड पुरा त छैन, खाली खाली नै छ, तर त्यसको 10 मिटर भनेको मापदण्ड छैन, अहिले 4 मिटर मापदण्डमा पिच भइरहेछ।
हजुर हजुर
र अब यो सडकको डिपिआर भोलि सडक किनारको दुवै साइडको डिपिआर स्वीकृत भएपछि चौडाइ बढ्ने कुरो रहला।
हजुर हजुर हजुर।
यो अवस्थामा महानगर प्रहरी बललाई कुनै किसिमको अहिले असन्तुष्टि आवाजहरू, विवादहरू र धकेला धकेलको स्थिति यहाँ फिल्डमा देखिँदैन।
यहाँहरूले देखिराख्नु भएको छ, सँगै सँगै छौँ। अब म काम गर्दैछु, यहाँहरूले मिडियाले खिचिराख्नु भएको छ। आउँदाखेरि अब कतिपय म घरै भत्काएर दिन पनि तयार छु भनेर मैले गहिरो गहिरो सुने पनि छु।
हो हजुर
यहाँहरूको मिडियामा कैद पनि भएको छ र यहाँका बासिन्दाहरू स्वस्फूर्त मेरो घर चिना लगाइदियो भने त हामी आफै भत्काउँथ्यौँ भन्नेमा नि हुनुहुन्छ भनेपछि सहयोगै ठान्नुपर्छ त्यसलाई।
हजुर, यो अवस्थामा जसरी डोजर चलिरहेको छ यो विषयमा त पक्कै मेयर बालेन शाहदेखि महानगर प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डे सबै के हुँदैछ अपडेटमै हुनुहुन्छ होला।
हो, अब यो प्रमुख हाम्रो मेयर साहबको नीति अनुसार है, काठमाडौँ महानगरपालिकाको नीति र मेयर साहबको नै निर्देशन अनुसार है हामीले यो काम गरिरहेछौँ र स्वस्फूर्त यहाँका अब महानगर प्रहरी बल राजु सरको भूमिका पनि अहम छ।
हजुर
त्यहाँ ट्राफिकको पनि अस्ति हामी केही ब्याक हुँदै गर्दा, ब्याक त नभनौँ त्यसलाई, हामी त्यहाँबाट समय अभावको कारणले फर्किँदै गर्दा पनि आज आउँदा उहाँहरू आफैले गर्नुभयो र हामीलाई सहयोग गर्नुभयो भन्ने नेपाल सरकारको एउटा युनिटले पनि सहयोग गर्यो भन्ने हो।
हजुर
र त्यसमा सबैको साथ सपोर्ट र नीति बनाउने एउटा पार्ट रह्यो, माथि बसेर नीति बनाउनुहुन्छ। कार्यान्वयन पार्टमा यहाँ कुनै अब्स्टाइकल भएको र त्यस्तो अब्स्टाइकल गर्ने खालको अझै अब बल्खु मुखैमा पुग्नै बाँकी छ।
हजुर हो
यहाँहरूले देख्नुहुन्छ त्यहाँ पहिला राजधानी हस्पिटल थियो, बल्खु मुखैमा राजधानी हस्पिटल थियो।
हजुर
उहाँले स्वस्फूर्त म आफै त्यो बेसमेन्ट म आफै हटाइदिन्छु भनेर मलाई वचन पनि दिनुभएको छ।
हजुर,
र हामीले त्यस्तो काहीँ कसैको घरमा क्षति पुग्ने गरेर डोजर लाउन पर्ला जस्तो मलाई लाग्दैन।
जनताहरू सचेत छन्, त्यसो भए ठाउँ छोडिदिन तयार छन्,
हो, मलाई जहाँसम्म लाग्छ यो बल्खु करिडोर खोल्नलाई उहाँहरू डुबानको प्रतारित अहिलेको 2081 अस्ति 11-12 गते आएको बाढीमा उहाँहरूले भोगिराख्नु भएको छ नि, यो बाढी किन आयो, यो हाम्रै कारणले, हामीले नै अकुपाई गरेको कारणले आयो भनेर उहाँहरू स्वस्फूर्त अहिले यो बाटो करिडोर खोल्नुपर्छ। करिडोर खोलेपछि र यसको हाइट पनि बढ्छ र डुबानको समस्या पनि न्यूनीकरण हुन्छ भन्ने हिसाबमा नै उहाँहरूले सपोर्ट गर्नुभएको हो जस्तो लाग्छ।
हाइट बढ्छ। हजुर, पक्कै पनि जसरी भाटभटेनी साइडतर्फ चलाउँदा होस् अथवा यता चलाउँदा यहाँहरूको जसरी सक्रियता देख्छौँ त्यति नै वडाध्यक्ष सुमन श्रेष्ठ पनि हामी फिल्डमा देखिरहेका छौँ।
हो,
भनेपछि वडा र महानगरको समन्वय एकदम राम्रो छ अहिले।
वडाको जनप्रतिनिधिज्यू, महानगरपालिका र स्थानीयवासी सबैको साथ सहयोगले यो करिडोर खोल्न सम्भव छ र खोल्नुपर्छ भन्ने एकमत पनि भयो र यो उहाँहरूले स्वस्फूर्त आफूले भत्काउन पर्ने भत्काउँदै पनि हुनुहुन्छ र हामीलाई साथ सपोर्ट पनि गरिराख्नु भएको छ।
भनेको हामीले सुन्यौँ यो 10 मिटरको मापदण्ड रहेछ होइन सर?
हो, 10 मिटर।
किनभने कतिपय खोलामा 4 मिटर छ, 6 मिटर छ, तर यहाँ चाहिँ।
यो बल्खु खोलाको 10 मिटर भन्ने छ। पुनरावलोकनमा नेपाल सरकारले पुनरावलोकनमा गएको अवस्थामा भोलि चेन्ज भएर आयो भने त्यतिखेर चेन्ज होला, अहिले 10 मिटरै भन्ने छ।
हस्, धन्यवाद सर।
एमालेको पुरानो कार्यालय पनि छ भन्ने सुन्यो होइन?
ए अलि अगाडि नै हो त्यो त, अलि उतै हो यहाँनिर।
हजुर, कुन हो अहिले पनि कार्यालय छ कि पुरानो?
अहिले चाहिँ छैन जस्तो लाग्छ मलाई, पहिला चाहिँ थियो।
पहिला कार्यालय त्यो पनि बाटैमा पर्छ?
हजुर, बाटो खोलाकै छेउमा पर्छ होला सायद, म एक्ज्याक्टली थाहा छैन, तर खोलाकै छेउमा होला।
ए त्यो पनि भत्किने भयो।
खै त्यो चाहिँ थाहा भएन, म उता गएको छैन, त्यो चाहिँ थाहा छैन।
हजुर, अनि उता अगाडिपट्टि त सबै बाटो पिच हुँदै आएछ।
उता बाटो पिच भइसक्यो उता त।
हजुर, यहाँ चाहिँ नि अलि लथालिङ्गै देखियो, यहाँ चौकीमा पनि अलिकति डोजर चल्लो होइन?
हजुर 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 हजुर, खुसी त म एकदम खुसी छु, बाटो आउन लाग्यो घर पछाडि यत्रो होइन, खुसी त भइहाल्छु नि।
के भन्नुहुन्छ, कति खुसी हुनुहुन्छ? हजुर,
त अब यहाँ कस्तो फोहोर फार थिए, खोलाभरि फोहोरै फोहोर हुन्थ्यो होइन, अब बाटो आउने भयो, सफा हुने भयो, खुसी त छ।
खोलाको किनारमा बस्नु भएको छ हो, बाढी पस्थ्यो,
बाढी अहिले पनि पस्यो बाढी त, यो बनाएपछि नि पस्यो बाढी त, बाढी त पस्छ, अब पसे पनि अब बाटो बन्न लागिरह, खुसी त भइहाल्छ नि।
पस्यो है? हजुर, हजुर हजुर, भनेपछि खुसी लागेको छ। केही सल्लाह सुझाव छ त तपाईँको?
लागेको।
अब माइती जस्तो हुनुहुन्छ उहाँ, केही छ?
हजुर होइन, खुसी अब के अरे सल्लाह सुझाव त अझै राम्रो होस् होइन, अब योभन्दा अझै गर्दै जानु, सबले राम्रो भनुन् होइन, त्यही हो। काठमाडौँलाई चिनाउनु भएको अब सबै ठाउँ अब यस्तै गरेर चिनाउँदै जानु, त्यही भन्छु।
अनि विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधीहरू?
विरोधी नगर्नु, अब किन विरोधी गर्नु पर्यो राम्रो काम गर्नेहरूलाई होइन, अब राम्रो मान्छे चाहियो हामीलाई त, किन विरोध गर्नु होइन, राम्रो काम गर्नेलाई त दिनु पर्यो नि त अझै।
हजुर, अहिले 1 लाख रुपियाँको चर्चा छ देशमा मात्र नभएर विदेशमा पनि। यहाँ पनि फोहोरको डङ्गुर छ, यता पनि फेरि डन्डा कारबाहीको डन्डा चल्ला नि यता।
अब खै त्यो त अब हामीले गरे होइन, उहाँ गर्ने मान्छेलाई थाहा होला, हामीले त गरेको छैनौँ, हामीले त अब सफाइ गरेका छौँ।
अहिले 1 लाख रुपियाँ चाहिँ नतिराउनु पर्ने, बालेनले तिरायो भन्छन् कतिले, अलिक थोर भयो भन्छन् कतिले, के भन्नुहुन्छ तपाईँ?
अब फोहोर गर्ने, अब त्यो गर्नेलाई त ठिकै त हो नि होइन, आफ्नो छ समाज यताउति फोहोर गर्नेलाई त त्यो तिराएको राम्रो त हो नि, भनेर नटेर्नेलाई त होइन।
हजुर हजुर। अहिले त अनि देशको प्रधानमन्त्री चाहिँ अहिले सरकार चलाइरहेको पार्टीलाई नै तिराइदिने भनेपछि त यो त अलिक भएन भन्छ नि त।
अब खै त्यो त उहाँहरूलाई थाहा होला, मलाई त्यो विषयमा चाहिँ थाहा छैन। 1 लाखसम्म
के के राम्रो काम गर्नुभएको छ बालेन शाह आएपछि, के के राम्रो भएको छ काठमाडौँमा?
अब मैले देखेअनुसार चाहिँ अब राम्रो भए, सरसफाइ भए होइन। अब ड्युरोतिर कस्तो थियो, जाँदा भिडभाड होइन, छिर्न नसक्ने हुन्थ्यो, बच्चा बच्ची लिएर जाँदाखेरि उस्तै पऱ्यो बच्चै हराइदिन्थे होइन, त्यस्तो स्थिति थियो।
हो हो हो।
अब अहिले राम्रो भए, खुसी छु देख्दाखेरि चाहिँ।
जे होस् खुसी हुनुहुन्छ।
हजुर, पर्छ होला जहाँसम्म, अब एक्ज्याक्टली त्यो चाहिँ मलाई कन्फर्म थाहा छैन, अब त्यो पछि थाहा होला यो गर्दै जाँदाखेरि।
तपाईँको पनि घर पर्ने भयो नि त। अनि घरै परे पनि खुसी हुनुहुन्छ तपाईँ, के हो त?
अब के होला नि केही, अब केही गरौँला, के गर्ने त, अब घर जान लाग्यो भने रुने कुरो भएन, अब केही होला नि त,
हजुर हजुर। भनेपछि घर जान लाग्यो भने रुने कुरो भएन।
भएन रोएर अब के गर्ने त, मेरो घर मात्रै नजाने जाने होइन, अरू पनि छ, अब केही होला नि त, अब उहाँले पनि केही गर्नु होला। त्यही हो मेरो ऊ चाहिँ अब पुरानो घरहरूलाई यसो हेरिदिए हुन्थ्यो भन्ने चाहिँ हो। नयाँ त अब त्यही अनुसारको मापदण्ड होला, मलाई थाहा भएन होइन। हाम्रो त 20-21 वर्ष पुरानो घर हो, त्यो त त्यही अनुसारको मापदण्ड अनुसार छ होइन।
हजुर।
अहिले पनि हामीले सब गरिराखौँ, तिरिराखौँ, सबै गरिराखौँ, अब त्यो चाहिँ यसो हेरिदिए हुन्थ्यो भन्ने कुरा हो।
ल हस्, धन्यवाद हजुरलाई, नमस्कार।
धन्यवाद।
अनि एउटा हिसाबले त मलाई चित्त बुझेको छ, अब अर्को हिसाबले बोल्ने हो भने चाहिँ यसमा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ क्या।
हजुर।
नेगेटिभ भन्नाले अब जस्तै अब यो त हाम्रो पुर्खा जग्गा भयो, भएको हिसाबले त यहाँ त अब तपाईँको मूल्याङ्कन त धेरै छ यहाँ होइन।
हो।
अब मैले यहाँ मेरोभन्दा पनि मेरो चाहिँ परिवारको कुरा चाहिँ कस्तो भन्दाखेरि यहाँ बाटो दिएको ठिक छ, तर यसमा हाम्रो निजी जग्गा जाने भयो क्या, जाने भएर चाहिँ केही अब आपत्ति छ कि त्यसमा चाहिँ।
ए
जस्तै अब पुर्खा जग्गा होइन, अब यो समयमा त काठमाडौँ सहरमा त यो जग्गा भ्यालु धेरै ठुलो धेरै छ होइन।
हो
जस्तै अब आनाको पनि कति पर्छ थाहा छैन, ठेगान छैन। जस्तै अब यो काठमाडौँ भन्ने त मेन सिटी भयो नि त नि, तपाईँको सेन्ट्रल सिटी हो।
हो। अब त्यो हजुरले जुन मापदण्ड 26 26.5 छोडेपछि तपाईँको कति रहन्छ?
हजुर। अब मेरो टोटल भनेको यसमा मेरो एरिया चाहिँ लगभग 10.5 होइन 9.75 आना जति छ।
ए
अब भनेपछि मेरो रहने भनेको अब जम्मा
6-7 आना
6-7 आना पनि रहँदैन होला सायद मेरो विचारमा, धेरै रह्यो भने 6 आनासम्म रहन आउँछ, त्यति रहन आउँछ।
के हो, 5-6 आना। ए यो अवस्थामा बाटो पिच आइसकेपछि त भ्यालुएसन पनि बढ्ला अझभन्दा होइन?
अब भ्यालु चाहिँ बढ्छ त्यो त्यो चाहिँ मलाई चित्त बुझ्छ फेरि, त्योमा चित्त बुझ्छ।
हजुर हजुर।
तर पुर्खा जग्गा भएको भएर चाहिँ अलि मन चाहिँ
हो, ओरसम्म थियो, डिलसम्म थियो होइन?
यो हाम्रो यो वाल छ नि, त्यो वालसम्मै छ क्या जग्गा।
हजुर। यो छ नि यो लाइनमा होइन, विशेष गरी काठमाडौँ भन्ने बित्तिकै अलिकति नेवार समुदायको बढी बाहुल्यता हुन्छ नि।
हजुर हजुर
यहाँ चाहिँ तपाईँहरू जस्तो भनौँ, तपाईँ पनि यहाँको स्थानीय हो, यद्यपि गैर नेवार र नेवार मिश्रित हो बसोबास यहाँ?
हजुर। अब यहाँ चाहिँ म्याक्सिमम् चाहिँ नेवारभन्दा पनि पर्वत धेरै छन्।
ए
अब नेवार त यहाँ धेरै कमै छन् होइन।
ए भनेको पछि आएर किन्नेहरू धेरै छन्,
अब हामी पनि खास यहाँ पछि भन्दा पनि पुरानो बासिन्दा पनि छन्, नयाँ पनि छन् होइन, मिक्स छ क्या यसमा फेरि।
पुरानै बासिन्दा? हजुर। ए
अब नेवार भन्दा नेवारै छैनन् होइन, अब म्याक्सिमम् चाहिँ अब
जे होस् स्थानीय छन्, पुराना छन्, यसरी बुझौँ होइन?
हजुर।
सही हो। यो त्यो अवस्थामा तपाईँहरूको मत के छ? सम्पूर्ण मिटिङ बस्नुहुन्छ होला, यो यस्तो हुने भयो भन्दाखेरि तपाईँहरू के हुन्छ कुरा?
अब यहाँ अब सबैजना पहिला मिल्नु पऱ्यो होइन, मेन फर्स्ट कुरा भने त अब एकजनाले मात्र गरेर नहुने रहेछ फेरि।
हजुर
जस्तै अब मेरो जग्गा जस्तै गए बापत म एक्लैले मात्र लडेर नहुने रहेछ फेरि।
हजुर
तपाईँको जस्तो नि, जस्तै अब यहाँ जसको परेको छ नि उहाँहरू सबैजना आउनुपर्ने रहेछ कि, त्यो हुनुपर्ने।
हजुर। ए
अब मिटिङ भने त अब पहिला सबैजना पहिला सल्लाह हुनु पऱ्यो।
ठिक हो। होइन, एकमतमा धारणा बनाएर तपाईँहरूले आफ्नो कुराहरू राख्दाखेरि सरकारले पनि सुन्नु पर्ला होइन?
हजुर। अब एकमतमा त सायद मेरो नसुन्दा सरकारलाई चाहिँ, किन भन्दाखेरि एकमतको यहाँ कुरा रहन्छ। मैले अस्ति वडामा पनि कुरा बुझेँ यसबारेमा। अब म एक्लै गएर लडेर फाइदा रहन्छ कि यहाँ।
के भन्नुहुन्छ सुमन श्रेष्ठ होइन, वडाध्यक्ष यहाँ के भन्नु?
हजुर सुमन श्रेष्ठ हजुर, उहाँलाई त मैले अब के भन्नु
जे होस् समग्र तपाईँहरू जस्तो आफ्नो यत्रो जग्गा जाँदैछ, यद्यपि बाटो आयो, पिच बनाइदियो, ढल निकास भयो, यो खोला गनाइदिएन होइन, दुर्गन्ध मुक्त भयो भने भ्यालुएसन बढ्छ।
हजुर हजुर।
त्यो हिसाबमा तपाईँहरू एउटा वेबाट सकारात्मकै लिनुहुन्छ त्यसो भए?
एउटा हिसाबले त पोजिटिभ हामी लिन्छौँ होइन, तर कस्तो छ भने यहाँ फेरि सिधा कुरा गर्दाखेरि यो खोला चाहिँ नि हालसालै बनाएको हो।
हजुर।
यो बन्नु अगाडि चाहिँ यहाँ धेरै फोहोर थियो, तपाईँ खोलामा फोहोर फाल्ने होइन, जस्तै अब हरेक थियो क्या यहाँ। अब मैले पनि यहाँ महानगरपालिका बरलाई पनि धेरैचोटि ल्याएँ यहाँ होइन, जस्तै यो फोहोर भएर यसो गर्नु पऱ्यो भने ल्याएँ मैले, तर आउनु भएको थियो, तर खासै इम्प्रुभ भएन कि।
ए ए
मैले सुमन सरलाई पनि भनेको थिएँ मैले, सुमन सरलाई पनि भने।
भएन है। अब जस्तो तपाईँलाई थाहा छँदैछ धोबी खोला करिडोर होइन, त्यहाँ जसरी करिडोर खोलेर जुन हरियाली र सँगसँगै सुन्दर बाटाहरू छन् त्यस्तै बनिसकेपछि त यहाँ पनि सिसिटिभी राख्ला स्थानीय सरकारले होइन, नियमन होला, फोहोर फाल्न कम होला, ढल निकास गर्ला नि त होइन।
हजुर हजुर। अब त्यो गऱ्यो भने त राम्रो हो होइन। अब यसमा चाहिँ मैले अब के भन्ने के नभन्ने भने अब त्यस्तो अब सिसी क्यामेरा अब हरेक तपाईँको पिसी हुन्छ नि, त्यो भएको त बेस्ट हो होइन, हाम्रो चित्त बुझ्छ।
हजुर,
जस्तै अब यो ट्र्याक खोलेर लावारिस रूपमा जस्तै यहाँ उतै अगाडि छोड्नु भएन, उतै अगाडि जानुहोस् होइन, त्यो अहिले पनि फोहोर फालिरहेको छ नि मान्छेहरूले।
छोड्न भएन त्यसरी। हो, ए
त्यो भनेको त अब इम्प्रुभ केही पनि इम्प्रुभ भएन नि। मैले आफैले शुद्धै त्यहाँ सफा गर्न लगाएँ क्या, मेरो प्राइभेट पैसा लगाएर छ नि, लगानी लगाएरै मैले त्यहाँ सफा गर्न लगाएँ, कसैको केही पनि गएन कि त्यहाँ।
त्यो सुधार हुनु पर्यो, तपाईँको भनाइ त्यही हो, छिटो होस् भन्ने कुरा हुन्छ।
हजुर सुधार हुनु पऱ्यो। हजुर हजुर छिटो होस्।
सर अन्त्यमा चाहिँ यो के भन्नुहुन्छ नि, अहिलेको इनर्जेटिक युवा सुमन श्रेष्ठ आफैमा युवा वडाध्यक्ष, बालेन शाह आफैमा एउटा 33-34 वर्षको मान्छे होइन, बालेन के भन्नुहुन्छ उहाँहरूको कामको विषयमा?
अब होइन बालेन सरले गरेको त मलाई धेरै चित्त बुझ्छ होइन, तर कस्तो हुन्छ भने जस्तै हामी यहीँको भावहरू चाहिँ अब कस्तो छ भन्दाखेरि यति हामीले जग्गा यो छोड्नु पर्दाखेरि मन चाहिँ रुँदो रहेछ कि सर, मन चाहिँ धेरै रुन्छ। किन भन्दाखेरि उहाँले गरेको काम चाहिँ नराम्रो भन्दिनँ म, फेरि स्वतन्त्रबाटै हो होइन, त्यसमा म दुई मात्रै छैन, तर उहाँले गरेको काम कुनै राम्रो पनि छ कुनै पनि नराम्रो छ। जस्तै अब उता न्युरोमा गर्नुभएको काम होइन, त्यो चित्त बुझ्दो पनि छ, चित्त बुझ्दो छैन। किन भन्दाखेरि उहाँले त्यो पेटी बनाउनु भयो सेटिस्फाई छौँ हामी, बाटो सानो भयो त्यसमा अलि चित्त बुझ्दो छैन। किन भन्दाखेरि जति बाटो बढाए त्यो पेटी बनाउँछ नि, पेटी बढाए पनि त्यहाँ मान्छेहरूले चाहिँ खासै उ गर्दैनन् कि त्यो हो। अब जस अब सुमन सरलाई पनि मैले के भन्न चाहेँ किनभने उहाँले गरेको काम मैले देखिरहेको छु अहिलेसम्म होइन, कस्तो कस्तो गर्नुभएको छ मलाई सबैलाई थाहा छ।
सुझाव दिनुहोस् न के।
अब उहाँ पनि जस चित्त बुझ्दो हुन्छ त्यही मात्रै भन्न चाहन्छु म। अब बालेन सर पनि त्यही हो, अब उहाँले राम्रो काम गर्नुभएको छ होइन, सेटिस्फाई छु।
जे होस् वास्तवमै तपाईँहरूको यो यत्रो ठाउँमा कतिपय 26.5 फिट जाँदाखेरि मुटुमाथि ढुङ्गा राखेर होइन त्यो अवस्था छ सर।
हजुर त्यो हो। अब सुन्नु, यो पनि पर्छ होइन, यो तपाईँको 10 मिटर 10 मिटर छ, 10 मिटर के यो धेरै भए 4 मिटर होला यो होइन, त्यति हुन्छ।
हजुर हजुर,
अब यो घरलाई के गर्छ थाहा भएन होइन। अब हाम्रो त पहिलेदेखि कुरा के भएको थियो भन्दाखेरि यताबाट खोल्यो भने चाहिँ हामी बाटो दिन तयार छौँ होइन, बाटो दिन्छौँ, समस्या भएन हामीलाई। यदि उता तलबाट पुछुरबाट आयो भने चाहिँ हामी त्यसमा सहमत छैनौँ क्या हाम्रो।
किन सर त्यसरी?
किन भन्दाखेरि यहाँको मुख चाहिँ यो हो कि खास, उताबाट आउँदाखेरि मुख यहाँ पर्न आयो नि त नि, त्यहाँको तपाईँको इन्डिङ पोइन्ट हो कि तलपट्टि, खास त्यो हो होइन।
ओहो, अँ अँ,
त्यही कारण चाहिँ यताबाट खोल्यो भने चाहिँ हामी दिन्छौँ भने हामी होस् हजुर सकारात्मक हामी छौँ।
ए सकारात्मक हुनुहुन्छ। हस्, thank you sir, हस् thank
हजुर हुन्छ।
म सचिव हो यो टोलकोमा, अब भएको सबै कुराको नै भूमिका त रहिहाल्छ नि, त्यो यो नै भन्ने नै रहेन नि।
ए भनेपछि तपाईँहरूले त एउटा उदाहरण प्रस्तुत गर्नुभयो त, विभिन्न ठाउँमा चाहिँ बाटो खन्दा होइन कतिपय अवरोध पनि हुन्थ्यो, तपाईँहरूले त सौहार्दपूर्ण तरिकाले चाहिँ डोजर चल्न दिनुभएको छ।
होइन, यो यस्तो छ, डोजर त अब निकास भएको बाटो त क्लियर गर्नै पर्छ होइन, नियमअनुसारकोमा त हुनैपर्छ।
हजुर
तर यहाँ के छ भने अलिकति अवरोध भन्दा पनि यहाँ हामी उठेर विवादै चाहिँ गरेका छैनौँ।
हजुर,
तर यहाँ जति पनि घरहरू आफ्ना जग्गाहरू परेका छन् सबैको गुनासो भनेर चाहिँ के छ भन्नु होला भने यहाँ राज्यले दोहोरो प्रणाली भूमिका खेल्यो के। जस्तै यो घरवालाहरू जति तपाईँहरू देखिरहनु भएको छ, यो घरवालाहरूको जहाँ वाल छ त्यहाँसम्म उहाँहरूको लाल पूर्जामा जग्गा छ, हेर्नुहोस् होइन, उहाँहरूले ट्याक्स तिरिरहनु भएको छ। राज्यले 10 मिटर कायम गर्दै गर्दा उहाँहरूको लागतबाट त छुट्याइदिनु पर्यो नि।
लगत फिर्ता गर्नु।
राज्यले चाहिँ व्यक्तिसँग पनि कर उठाउने अनि 10 मिटरको कायम पनि गरिदिने, एउटा गुनासो हामीसँगको गुनासो त्यो रह्यो कि यहाँ रहेर सबैजनाको गुनासो भने बाटोको विरोधी होइन हामी, यो खोलाको छेउबाट बाटो लैजानेको विरोधी होइन, तर कमसेकम यसलाई एउटा ओडाले, अहिले त स्थानीय सरकार सरत ओडा हो नि त, ओडाले समन्वयको भूमिकामा आजसम्म कुनै पनि घरवालाहरू यहाँ जति पनि छन्, आज डोजर आउँदै गर्दाखेरि उहाँहरूले डोजर आयो, कति मिटरमा आयो, केमा आयो, वास्तवमा भन्यो भने कतिलाई थाहा नै छैन।
तर उहाँले भन्दै हुनुहुन्छ मेरो घर भत्कायो भने भत्काओस् भनेर आउनु भएको छ दुई तिनजना त।
उहाँ होइन घर भत्काउनेको कुरोमा आएन, यहाँ घर भत्काउनु त परेको मापदण्ड अनुसार नदिनेको पाटो नै रहेन के।
हजुर।
कमसेकम ओडाले समन्वय गरेर हाम्रो यति पर्दैछ, तपाईँहरूको लाल पूर्जा यहाँसम्म भएमा यस्तो हुँदैछ, कतिजना यहाँ के छ भन्नु होला भने कतिले के घरकोले मौजात पाउने कि नपाउने, घर त भत्काउने उहाँहरू, घरले मौजात पाउने कि नपाउने। तपाईँको यो घर हेर्नुहोस्, तपाईँले करिब करिब यो 2 वर्ष नि भएको छैन बनेको, यही ओडाले सिफारिस दिएर बनायो नि त यो घर। 2 वर्ष अगाडि त यो 10 मिटरको थियो होला नि त, ओडाले के आधारले सिफारिस दियो त?
उहाँ 10 मिटरभित्र जानु भएन।
उसलाई त नक्सा पास गराइदियो त, हेर्नुहोस् न गएन त, घर जान्छ त, ओडाले त दियो त सिफारिस, नक्सा पास त गर्यो त, के आधारले गर्यो त? तपाईँको यो चाहिँ कस्तो स्थिति रह्यो भने दोहोरो भूमिका भयो के। राज्यको ठिक छ 10 मिटर दिन सबै तयार छौँ हामीले, यो वाल बनाउँदामै करिब करिब निकास खुलिसकेको अवस्था छ, त्यसमा केही छैन।
ए
यसमा एक दुईवटा घर पर्छ हाम्रो यति एरियामा, खासै छैन। घर गएकोमा गुनासो पनि होइन, परेकोमा गुनासो पनि होइन, तर 2 वर्ष अगाडि के देखेर दियो त? हेर्नुहोस् न, यो घरलाई खिच्न सक्नु तपाईँ 2 वर्ष भएको छैन भने के देखेर दियो त? 2 वर्ष अगाडि त थियो होला नि त यो कानुन, थियो होला नि त नियम त। हाम्रो आपत्ति यति मात्रै हो, मान्छेको क्षति त भयो नि।
ठिक छ।
अब यस के हो त?
तपाईँको भनाइको आशय पनि त्यो सामान्य प्राविधिक कुराहरू मिलाइदियोस् अथवा लगतकट्टा गरिदियोस्, कर तिर्न नपरोस् होइन, अथवा यो भन्ने कुरा भनेको बाटोको कर तिर्न लाउनु भएन।
होइन, कर तिर्न एकदमै कर तिर्न लगाउन भएन। बाटोको विरोधी हामी छैनौँ, कमसेकम बाटोमा परेको जग्गाको त व्यक्तिबाट त लागत कट्टा त गरिदिनु पर्यो नि त सरकारले, लागत कट्टा गरिदिएर आफ्नो लैजानु पर्यो नि त, होइन र?
हो, अब काम गर्दै आउँदा फेरि गर्ला नि त सरकारले, अब गर्ला,
गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन। अब तपाईँको कमसेकम यो भत्काउने मात्रै काम नहोस् क्या, भत्काएपछि सँगै होस्, क्लियर होस्, के हो भने क्लियर होस्, त्यति मात्रै हो हाम्रो।
बनोस् चाँडै।
हामी विरोधी छैनौँ, हामी बाटो विरोधी छैनौँ है।
के भन्नुहुन्छ त बालेन शाहलाई, मेयरलाई अहिले जुन नेतृत्व गर्दै
होइन, यसो हो। अब समग्रमा हजुरहरूले मिडियाले सबैले बालेन शाह बालेन शाह बालेन शाह भन्नुहुन्छ, बालेन शाह मात्रै होइन कि, तपाईँहरू त्यसरी चाहिँ नबुझिदिनु न सबै मिडियाले क्या। बालेन शाहको म विरोधी नै होइन, मैले समर्थन गरिनँ भने होइन, तर सबै महानगरपालिकाले योजना ल्यायो बनायो आफ्नो ठाउँमा छ। आज बालेन शाहले यति खोल्न आउनु भएको चाहिँ होइन क्या, त्यसरी चाहिँ क्लियर नगरिदिनुहोस् न जनताको माझमा जाँदाखेरि पनि। बालेन शाहले गर्नुभयो राम्रो छ, ठिक छ, सबै कुरा छ, बालेन शाहको विरोधी होइन, तर विकास हुँदैमा सबै बालेनजीको हातबाट मात्रै अहिले भयो भनेर चाहिँ प्लिज त्यसरी प्रचार चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म, त्यति हो।
जनताले त्यही बुझ्छन् नि त।
होइन, जनताले बुझाउनु, तपाईँहरूले त्यसरी बुझाइदिनुहुन्छ नि त, होइन?
जनताले यसो भन्छन् म्याम, सुन्नु न, जनताले सुन्नु न, बालेन शाह थिएनन् भने जनताले सामाखुसी खोलाको त्यो पुरिएको खोला निक्लिँदैन थियो, कपनको निक्लिँदैन थियो, मनमतीतिर निक्लिँदैन थियो, बल्खु खोलामा वारिपारी यसरी छिटै बाटो खुल्दैन थियो भनेर जनताले त जगजाहेर छन् नि त।
बुझाउनु त तपाईँहरूले बुझाइदिनुहुन्छ त्यसरी। होइन होइन, त्यसलाई चाहिँ मेरो आफ्नो भनाइ, मेरो आफ्नो बुझाइ चाहिँ के हो भने बालेन शाह स्वतन्त्र हुनुहुन्छ, उहाँलाई प्रेसर छैन। उहाँले गर्न चाहँदाखेरि अर्कोले ओइ यसो नगर भन्ने उहाँभन्दा माथि तलको नेता छैन। उहाँले आफूले सो निर्णय लिन पाउनु भएको छ। निर्णय लिएर सबै काम राम्रो गरेँ भन्दै गर्दा काहीँ त्रुटि पनि भयो होला, समीक्षा उहाँले पनि गर्नुपर्ने ठाउँहरू होला। हामीले खोलेर आज हामी यहाँ हिँड्दै गऱ्यौँ, यो सडक खुल्यो भन्दै गर्दाखेरि अर्कोलाई कोहीलाई कोही न कोहीलाई त पीडा परेको होला। त्यसै गरी उहाँले जहाँ जहाँ भत्काउनु भएको छ, बनाउँदै जानु भएको छ, बिस्तारै बनाउनु होला। तर उहाँको कार्यकालमा सिद्ध्याउने गरी उहाँले जहाँ तोडफोड गर्नुभयो त्यो ठाउँमा चाहिँ उहाँ क्लियर गर्दै आउनुभयो अझ राम्रो हुन्थ्यो कि। बालेन शाहको विरोध होइन, उहाँले गर्दै गर्दा कोही न कोहीलाई त असर परे पनि त होला नि त, होइन र? सबै कुराकोमा। त्यस कारणले गर्दा उहाँको विरोधी म होइन, बाटो खुल्नु कुराको विरोधी म होइन। जो आए नि विकास हुनुपर्ने, अलिक तीव्र गतिले उहाँले विकास गर्नुभएको कि भन्ने अनुभूति चाहिँ हामीलाई भएको हो, त्यति मात्रै हो।
म चाहिँ बाटोमा गएर सु गर्ने, बालेनलाई फेरि सुक नगर भन्यो भने फेरि बालेनलाई गाली गर्ने हुँदैन भनेपछि मैले सु किन गर्ने त त्यहाँ?
हजुर,
त्यही त
मेरो गल्ती चाहिँ नदेख्ने
नियम कानुन अनुसार जानु पर्यो सबैजना।
पर्छ।
नयाँ
नियममा हिँडेन भने बिनमेको दाइँ भन्छ नि गोरु, त्यो दाइँ गर्नु थाहा छ तपाईँलाई?
हो, हो,
हो, मियो नगाडिकन गोरु घुम्दैन।
हजुर,
बिनमेको दाइँ देशमा भएको छ अहिले। आफूले बोले चाहिँ जे पनि ठिक, अर्काले बोले चाहिँ ठिक। नियम र कानुन हिँड्नेलाई हल्ला छ, आफू विपरीत काम गरिया छ। कसको कोही नाम लिनु तपाईँलाई थाहा नभए होइन, मलाई सोधे मात्रै त हो नि होइन र?
सुझाव तपाईँलाई के रहन्छ, सुझाव के रहन्छ नि सम्बन्धित निकायलाई?
तपाईँलाई थाहा छ नि त। सुझाव रहनुपर्छ भने एउटा नियममा चलौँ, नियममा ठुलो पनि चलौँ सानो पनि चलौँ। नियम छोडेपछि विढङ्ग हुन्छ। अस्ति बालेनले तिरायो, हिजो बालेनले तिराउन सकेका छैन हो। अस्ति तिर्नेको के फिर्ता गराइदिनु पर्यो राज्यमा भयो भने मान्छेले, के आफूले तिर्नु पर्यो?
अहिले पनि अहिले तिराउँछु भनेर लागिरहेका छन् त, हुलाकबाट चिठी पठाइसके 1 लाख तिर भनेर।
होइन, त्यो पहिला तिराउनुको फिर्ता गराइदिनु पर्यो सरकारले, के आफू नतिर्ने भए? मेरो भनाइ त्यो बुझ्नुभयो?
ए
फेरि यसलाई बङ्ग्याएर कुरा नगरौँ। अस्ति नै तिरेको चाहिँ लाख फिर्ता गराइदिए हुन्छ आफू नतिर्ने भए।
अर्काको पनि तिर, अर्काको चाहिँ ठिक, आफ्नो चाहिँ बेठिक भन्ने हुँदैन।
अनि के भने त नि त्यो पाइन्छ? अस्तिको फिर्ता गराइदिने। हामी त अब राज्यलाई तिर भन्न चाहिँ मिल्दैन, हामी होचो मान्छे, अल्काले गरेको काम। त्यो अस्ति नैको फिर्ता गराइदिए चाहिँ भन्न पाइन्छ। किन खा त त्यो खान पाइन्छ? त्यही राज्यमा गए होइन त्यो पैसा अस्ति नै तिराउने, हिजो चाहिँ तिर्दिनँ भन्ने, नतिर्ने भयो, तिर्न पर्दैन। राज्यले गरेका काम होइन, ठुला बडाले गरेका काम, प्रधानमन्त्रीले गरेका ठाउँ हो, पहिलाको फिर्ता गराइदिए हुन्छ।
हो, यो देशलाई अलि समृद्ध कसले बनाउँछ होला त बुवा, तपाईँलाई के लाग्छ?
त्यो तिर्नु पर्यो है।
जस्तो अब के भने धेरैले भनेका छन्, ओहो आर्थिक अवस्था कमजोर छ, रोजगारी भएन, युवाहरू विदेश गए, यहाँ डामाडोल छ, सङ्कट छ भन्छन् होइन। यो केपी सरकारले ठिक गर्ने हो कि प्रचण्ड सरकारले ठिक गर्ने हो कि देउबा सरकारले ठिक गर्ने हो कि कसको सरकारले ठिक गर्ने हो?
मलाई आज भरे मन्त्री बनाइदियो भने मेरो टाउकामा गिदी थपिँदैन, यही गिदीमा मन्त्री हुने हो। नियम छोडेन, बाटो छोडेन भने काँडाले कोर्दैन भन्छ नि। यहाँ त आफू बाटो छोड्ने, अरूलाई चाहिँ बाटोबाट हिँड भन्ने।
बाटो हिँड्यो भने जुन सरकार जसले बाबुले चलाए नि चल्छ,
ए नियममा हुनु पर्यो।
हुनु पर्यो।
हो।
बुहारीलाई, बुहारी एउटालाई चाहिँ सधैँ भित्र भात पकाएर खाएर भन्ने, एउटा बुहारीलाई चाहिँ बेसी मात्रै गएर भन्ने भयो भने घर पनि भाँडिन्छ, पालो गरिदिने नि, होइन र? हो, मेम्बरको काम के हो? साझा आँखाले हेरिदिनु पर्यो। मेरो मान्छे चाहिँ ठिक, अर्का मान्छे बेठिक।
अब अन्तिममा जस्तो अहिले तपाईँ मात्रै होइन, म मात्रै होइन, उहाँ मात्रै होइन, सारा देश विदेशमा भएका नेपाली मात्रै नभएर कतिपयले ओहो यो बालेन शाह भन्ने त राम्रो गर्दैछ क्या अथवा यसको आलोचना हो कि यसको समर्थन हो कि भन्ने खालका उहाँको विषयमा चाहिँ धेरै कुरा आउँछ नि, यो एउटा स्वाभाविक हो कि बुवा यो के हो? तपाईँलाई के लाग्छ? अस्वाभाविक हो?
यो चाहिँ मलाई मानेन भन्नेले यो खेद प्रकट गरे हो।
हजुर।
नियमलाई मान्ने मान्छे चित्त नबुझ्या हो। म बालेन र के भन्दिनँ हो, नियममा हिँड्ने मान्छे चित्त नबुझ्या, मलाई चाहिँ मान्नै पर्ने रे। मैले ठिक गरेर मान्ने कि बिठिक गरेर मान्ने? बिठिकलाई मान्ने सकिन्छ, ऊ नियममा चल्ने मान्छे हो। मैले बुझ्या चाहिँ त्यही हो।
यति हो यहाँले। हस्, धन्यवाद। हजुरको नाम के हो? भनेपछि तपाईँहरूको नि विकासमा साथ छ सरकारलाई?
एकदमै 100% छ साथ छ, राम्रो।
हजुर
हामीलाई सुविधा नि हुन्छ, सबैलाई, यहाँको लोकल मान्छेलाई सबैलाई सुविधा हुन्छ नि यो भएपछि।
हजुर
सिधा आउन पाइयो होइन, कसैको नोक्सान हुनेवाला त छैन नि, छैन के नोक्सान हुँदै हुँदैन यसमा।
हजुर। हो, भ्यालुएसन बढ्छ, जग्गाको भाउ बढ्छ, सजिलो हुन्छ, पिच बाटो आउला, ढल निकास होला, खोला नगनाउला, नगनाइदिए हुन्थ्यो खोला होइन, सफा गरिदिए हुन्थ्यो।
हो त हो त हो त हो हो, एकदमै एकदमै हो हो, ठिक हो ठिक।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन शाहलाई त यी भनेको भनेरै कुनै शब्दै छैन, उहाँलाई त एकदम धन्यवाद।
कस्तो बनाउनु पर्ला? छिटो गरिदिए हुन्थ्यो होला अझ होइन?
सकेसम्म छिटो
यसपालि डुबान मजाले भयो क्यारे यता तलतिर।
एकदमै भयो नि, डुबान भयो नि, घरै उहाँको त घरै डुबेर सबै नोक्सान भयो नि धेरै त। त्यसकारण छिटो होस्, हामीलाई छिटो भएपछि हामीलाई सुविधा होस्, सुविधा हुन्छ नै।